नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। सङ्कटका बेला मात्रै सारथी खोज्दै हिँड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अथवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक उद्घोष गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव अर्थात् विप्लव सीलाई नेकपा माओवादी केन्द्रभित्र छिट्टै भित्र्याउने। उनको भाषामा भन्नुपर्दाखेरि बाबुराम भट्टराई र विप्लवसँग प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एकताका लागि अन्तिम तयारी चलिरहेको छ। अन्तिम छलफलमा यति बेला उनीहरू बसिरहेका छन्। आज मात्रै पनि नेकपा माओवादी केन्द्र र नेसपा बीच एकताको गृहकार्य र त्यो छलफल भएको छ र छलफलले सहमति गर्दै अब चाँडै त्यो एकताको बिन्दुमा पुर्याउने निष्कर्ष निकालेको छ। दुवै पक्ष अब पार्टी एकताका लागि तयार भएका छन्। यता फेरि प्रचण्डले आज रुकुम पूर्वबाट उद्घोष गरेका छन्, नेत्र विक्रमचन्द विप्लवलाई पनि नेकपा माओवादी केन्द्रसँग एकताका लागि परामर्श भइसक्यो, छलफल भइसक्यो, टुङ्गिसक्यो। अब त्यो औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्रीको भूमिकामा छन्, उनको यो भनाइ आज रुकुम पूर्वबाट सार्वजनिक भएको छ। तर यता पूर्व माओवादीलाई एक ठाउँमा ल्याउने प्रचण्डको तयारी चलिरहँदा उता पूर्व माओवादीहरू फेरि प्रचण्डको कार्यशैली र चटकेपनबाट आजित भइरहेका छन्। यो सङ्कटका बेला मात्रै र सत्ता बार्गेनिङका रूपमा मात्रै आफूलाई जहिले प्रयोग गर्न खोज्ने प्रचण्डको कार्यशैलीका बारेमा पूर्व माओवादीहरू उनीहरू चाहिँ त्योबाट चाहिँ जानकार छन्। फलत उनीहरू प्रचण्डको यही कार्यशैलीलाई विश्वास गर्न सकिरहेका छैनन्। फलत उनीहरू पनि एकताको त्यो सूत्रमा बाँधिनका लागि तयार हुन सक्ने खालको त्यो विश्वस्त वातावरण अहिलेसम्म तयार भएको छैन। यता फेरि समाजवादी केन्द्र निर्माणको विषय छ जो अहिलेसम्म अलपत्रै छ। महिनौ बित्यो सत्तामा भएका कम्युनिस्ट पार्टीहरू या त विचार मिल्ने दलहरूसँग त्यो सत्ता बाहिर भएका दलहरू र त्यो सत्ता गठबन्धनभित्र आबद्ध नेकपा एकीकृत समाजवादी, जसपा लगायतका दलहरूसँग नेकपा माओवादी केन्द्रको अगुवाईमा हुने भनेको समाजवादी केन्द्र निर्माणको विषय समेत यसै अलपत्र परेको छ। यता समाजवादी केन्द्रकै केही नेताहरू भने अब समाजवादी केन्द्रको निर्माणको विषय मात्रै होइन, नेकपा बिउताउनुपर्छ। यसअघि जुन हिसाबले नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतका दलहरू मिलेर एउटा देशको सबैभन्दा ठुलो शक्ति निर्माणको प्रयास भएको थियो, त्यो शक्ति पुनः निर्माणको आवश्यकता छ। एमाले, माओवादी र अहिले नेकपा एकीकृत समाजवादी जुन खालको हैसियतमा छन्, यिनीहरू एकजुट नहुँदासम्म देशको व्यवस्था बलियो हुँदैन। अहिले जुन खालको व्यवस्थाका विरुद्ध शक्तिहरू सलबलाएका छन्, यसको एउटा विकल्प भनेकै, यसको एउटा समाधान भनेकै कम्युनिस्ट पार्टीहरू मिल्ने हो। किनकि देशमा अहिले 65 देखि 70% सम्म कम्युनिस्टहरूको बाहुल्यता छ। यो बाहुल्यतालाई एकजुट बनाएर लैजाँदाको खण्डमा मात्रै देशको विकास, निर्माण र स्थिरता सम्भव छ भन्दै उनीहरूले चाहिँ यो खालको योजना अघि बढाइरहेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन् फेरि, जो सत्ता बार्गेनिङका लागि या त सत्तामा पकड राख्नका लागि, आफ्नो पक्षमा बहुमत बनाउनका लागि यी पार्टीहरूलाई प्रयोग गर्न खोजिरहेका छन्। के साँच्चीकै पूर्व माओवादीहरू एक हुन्छन् अनि समाजवादी केन्द्र बन्ने विषय कहाँ गएर टुङ्गिएको छ या त नेकपा बिउतिने सम्भावना कति छ? यो विषयमा हामी आज तपाईँहरूसँग पनि कुराकानी गर्नेछौँ र सँगसँगै यो विषय उठाउनुभन्दा पहिला हामीले आज यो विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिसँगै त्यो अभिव्यक्तिलाई जोडेर तयार पारिएको एउटा रिपोर्ट हामी तपाईँलाई देखाउँछौँ। त्यसपछि यो विषयमा हामी एकजना वरिष्ठ नेतासँग कुराकानी गर्नेछौँ, त्यसपछि तपाईँका टेलिफोन लिएर आउनेछौँ। सुरुमा हेरौँ रिपोर्ट।
जनयुद्धका सहयात्री बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड फेरि एक हुने बाटोमा अघि बढेका छन्। हिजो बाबुरामलाई एक्ल्याएर अरू कार्यकर्तालाई माओवादीमा गाभ्ने सपना बोकेका प्रचण्डले माओवादी र नेपाल समाजवादी पार्टीबीच एकताको प्रक्रिया अघि बढाएका छन्। गत प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नै एकै चुनाव चिन्ह लिएर होमिए पनि बाबुरामलाई एकता प्रक्रियामा नल्याउने प्रचण्डको चाहना थियो। त्यसका लागि प्रचण्डले भगीरथ प्रयास पनि नगरेका होइनन्। नेसपाका उपाध्यक्ष समेत रहेका गंगानारायण श्रेष्ठलाई बागमती प्रदेशको मन्त्री बनाए।
चीन र भारत भ्रमणमा जाँदा समेत महेन्द्र राय यादवलाई भ्रमण टोलीमा काखी च्यापे पनि प्रचण्डले बाबुराम बेगर पार्टी एकता गर्न सकेनन्। यद्यपि आइतबार भएको सहमतिले बाबुरामलाई माओवादीमा विलय गराउने अभियानमा प्रचण्डले एक फड्को सफलता लिएका छन्। सत्ता बार्गेनिङका लागि नीतिहीन समाजवादी मोर्चा बनाएका प्रचण्ड अहिले मोर्चाका दलहरूलाई नै माओवादीमा विलय गराउने दाउमा देखिन्छन्। आइतबार रुकुम पूर्व पुगेका प्रचण्डले बाबुराम र विप्लवसँग एकता हुने उद्घोष नै गरे।
तर अब फेरि बिस्तारै सबैलाई के चेतना आयो भने होइन, माओवादी त एक नहुँदा त बर्बाद हुँदो रहेछ, यत्रो बलिदानबाट ल्याएको उपलब्धि पनि खोसिने खतरा आउँदो रहेछ, जाली फटाहरू खुसी हुँदा रहेछन् भन्ने बुझेपछि अब फेरि एकताको प्रक्रिया सुरु भयो माओवादीहरूको। र म आज मात्रै हिजो बेलुका बाबुरामजीहरूसँग, आज बिहान विप्लवहरूसँग पनि कुरा भएको थियो र अब सबै माओवादी मिल्ने भन्नेमा सबै सहमत छन् अहिले।
माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीको आन्तरिक सकसको फाइदा लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरू एमालेमा फर्काउन थालेपछि प्रचण्डले माधवलाई पनि आफूतिर तान्ने रणनीति स्वरूप एकता कमिटिलाई सक्रिय बनाएका छन्। अझ पार्टीको नाम र चुनाव चिन्हसम्मै फेर्नेसम्मको सम्झौता गर्न पनि उनी पछि परेका छैनन्। समाजवादी मोर्चा सातै प्रदेश पुगे पनि न त त्यसले कार्यकर्ताबीच समन्वय गरायो, न त नेताहरूबीच कार्यगत एकताको मार्गदर्शन नै। यो गन्जगोलको फाइदा भने कसै गरी पनि माओवादीले नै लिइरहेको छ। त्यसै कारण एकताको आवाज बुलन्द पार्न माओवादी सक्षम भएको देखिए पनि प्रचण्डका पछिल्ला गतिविधिप्रति नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव भने सन्तुष्ट छैनन्। विप्लव जाजरकोटको भूकम्पदेखि टिकटक बन्दसम्मका प्रचण्डको निर्णयमा विरोध मात्र जनाइरहेका छैनन् कि सत्ता टिकाउनका लागि जे पनि गरेको आरोप पनि लगाइरहेका छन्।
अहिले बजारमा हल्ला छ, अब यहाँ त 47 सालको संविधान फर्किहाल्छ होइन, अब तपाईँको चाहिँ के अरे राजतन्त्र आइहाल्छ यहाँ, अनि त्यसपछि गएर हिन्दुइजम फेरि आइहाल्छ यहाँ, सङ्घीयता समाप्त हुन्छ, 47 साल ल्याउनुपर्छ हल्ला चलिरहेको छ। मान्छेहरू कामेका पनि छन् अहिले, टिकटक बन्द गर्छन् होइन, मान्छेको मुख बन्द गर्लान् जस्तो कि होइन, बोलिस् भने त मान्छेले सुन्छन्, चुप लाग भनेर हिँड्ने, यस्तो बुद्धिले हुन्छ त? फेसबुक बन्द गरेर या लेख्न नदिएर पत्रिका बन्द गरेर, यो त निरङ्कुश व्यवस्थाको चरित्र हो नि त।
पटक पटक 2084 को निर्वाचनमा पार्टीलाई 2064 सालकै हैसियतमा पहिलो दल बनाउने दाबी प्रचण्डले गर्दै आएका छन्, जसका लागि पूर्व माओवादी र कम्युनिस्टहरूको एकतालाई नै आधार बनाएको देखिन्छ। विगतमा जनयुद्धमाथि प्रश्न उठेपछि प्रचण्डले बालुवाटारमै पूर्व माओवादीहरूको भेला गराएर अन्य दललाई दबाव पनि नदिएका होइनन्। तर सीपी गजुरेल र मोहन वैद्य लगायत नेताहरू अहिले पनि प्रचण्डलाई पत्याइहाल्न तयार छैनन्। माओवादी सत्तामा रहेका कारण समाजवादी मोर्चाका सबैजसो दलहरूले एकताका लागि सकारात्मकता देखाए पनि स्वार्थ केन्द्रित राजनीतिका कारण प्रचण्ड जुनसुकै बेला जता पनि मोडिन सक्छन् भन्ने सबैले बुझेका छन्। तर पनि मुलुकको वर्तमान राजनीति उनी वरिपरि घुमिरहेको छ भने राजनीतिक मियो बनेर सबैलाई आफू अनुकूल नचाइरहेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री प्रचण्ड यो खालको तयारीमा जुटिरहेका बेला यता त्यो एकता गर्ने भनेका शक्तिहरूको भने अर्कै खालको अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। उनीहरूका रवैया फरक खालका छन्। फेरि उनीहरू भन्छन् अहिले प्रचण्ड सरकारको नेतृत्व गरिरहेको यो अवस्थामा प्रचण्डबाट भइरहेका गतिविधि त्यो पक्कै पनि सहज छैनन्। या त भन्ने हो भने ती गतिविधिहरूबाट, ती गतिविधिलाई सुन्दा हेर्दा एकताको वातावरण बन्ने खालको अवस्था छैन। पछिल्लो समय टिकटक बन्द प्रकरणलाई लिएर समेत विप्लवले त्यो निरङ्कुशताको शैली प्रधानमन्त्री प्रचण्डले देखाएको आरोप लगाएका छन्। उनले भनेका छन् यो त निरङ्कुशतावादी भयो, कसैलाई बोल्नै नदिने, कसैलाई लेख्नै नदिने, कोही बोल्छ भनेर त्यो बाटो नै बन्द गर्ने कार्यशैली त्यो पक्कै पनि त्यो गणतन्त्रका लागि, यो व्यवस्थाका लागि उचित होइन भन्ने खालको अभिव्यक्ति विप्लवबाट सार्वजनिक भएको छ। यता फेरि आफ्नै निर्वाचन क्षेत्र छोडेर प्रचण्डलाई सत्ताका लागि त्यो हतियार, त्यो अस्त्र, त्यो माध्यम बनेका बाबुराम भट्टराई छन्, जसलाई फकाउनका लागि या त उनी पार्टी एकताको मोर्चामा बाबुराम भट्टराईलाई ल्याउने मनसायमा प्रचण्ड थिएनन्, तैपनि निर्वाचन क्षेत्र नै छोडेर अहिले जुन खालको अवस्था बनेको छ त्यसले चाहिँ यी पार्टीहरूबीच एकता हुन सक्छ भन्ने खालको सम्भावना समेत देखाएको छ र उनीहरूबीच एक खालको सहमति नै अघि बढेको छ। तर कुरा पूर्व माओवादी बीचको एकताको मात्रै होइन, यहाँ समाजवादी केन्द्र निर्माणको विषय छ, कम्युनिस्टहरू बीचको मिलनको विषय छ। के नेकपा फेरि बिउताउन सक्ने खालको अवस्था रहन्छ, यो विषय पनि छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीहरू बीच एकताको त्यो तयारी, त्यो प्रयास गर्दै गर्दा समाजवादी केन्द्र कहाँ अलपत्र पर्यो, जसमा नेकपा एकीकृत समाजवादी लगायतका दलहरू पनि सामेल हुने चर्चा थियो। यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले तपाईँहरूको पार्टी जुन खालको हैसियतमा छ त्यो अवस्थामा पूर्व माओवादीहरू बीचको एकताको तयारी गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगको एकताका लागि तपाईँहरूले कार्यदल बनाउनु भएको थियो, समाजवादी केन्द्र बनाउने कुरा पनि थियो, यता नेकपा बिउताउने विषयमा पनि तपाईँहरू कतै न कतै त्यो छलफल गरिरहनु भएको छ। भनेपछि अहिलेको आवश्यकता के हो र यसलाई कसरी लिइरहनु भएको छ?
अब यति बेलाको अवस्थामा हाम्रो पार्टी राष्ट्रिय महाधिवेशनको तयारीमा अगाडि बढिरहेको छ।
हो
हामी हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन मार्फत पार्टीलाई वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक हरेक हिसाबले एउटा ठिक दिशामा उभ्याउने, क्रान्तिकारी दिशामा उभ्याउने र यो पार्टीलाई सुदृढ गर्ने कुरामा हामी केन्द्रित भएर लागिरहेका छौँ।
हो
यति बेला अरू कुनै पनि पार्टीसँग त्यस्तो कुनै पार्टीगत एकताको कुनै सम्भावना अहिले छैन। अब पार्टीको महाधिवेशन पछि हामीले पारित गरेका कार्यदिशा, नीति र सिद्धान्तको आधारमा उहाँहरूसँग विभिन्न समूहहरूसँग हामी वार्ता गर्छौँ। त्यो वार्ता गर्ने क्रममा एकरूपता देखियो भने अब पार्टी एकताको कुरा पनि हुन सक्छ। तर अब पार्टी एकताको कुरा अहिले मलाई तत्काल त्यस्तो सम्भावना देख्दिनँ। कार्यगत एकताका कुराहरू भने जुनसुकै पार्टीहरूसँग पनि साझा आधारमा उभिएर हामी कार्यगत एकताको कुरा चाहिँ अगाडि बढाउन सक्छौँ।
भनेको समाजवादी केन्द्र निर्माणका लागि तपाईँहरूको पार्टीले समेत जुन खालको पहल लिएको थियो त्यो विषय अब अलपत्र परिसक्यो।
यी विभिन्न बेलामा विभिन्न मानिसहरूले गरेका आफ्ना प्रयत्नका कुराहरू हुन्। त्यो सङ्गठित रूपले पार्टीले निर्णय गरेर त्यस्ता कुनै प्रयत्नहरू गरेको छैन।
भनेको कार्यदल नै बनाउनु भएको थियो तपाईँले, त्यो विषय चाहिँ के हो नि फेरि?
त्यो विषय अब हिजोको इतिहास भइसक्यो, त्यसलाई समीक्षा मात्रै गर्न सकिन्छ।
त्यो इतिहास भनेको त्यो अहिले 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 त्यो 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 चाहिँ त्यो अर्थमा छैन, भनेको त्यो औचित्यपूर्ण अस्तित्वमा छैन त्यो कार्यदल अहिले।
अहिले त्यो छैन। अहिले हामी चाहिँ नि हाम्रो पार्टीको महाधिवेशनमा लागिरहेका छौँ, त्यसको तयारीमा छौँ, त्यसलाई सम्पन्न गर्ने कुराहरूमा हामी केन्द्रित छौँ।
हजुर।
अरू कुनै कार्यदलमा अहिले हामी छैनौँ।
भनेको जस्तो तपाईँहरूकै पार्टीको अध्यक्षले यसअघि जुन खालको यो अस्थिरता फैलाउने शक्तिहरू छन् त्यसका लागि भए पनि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्नुभएको थियो, त्यो भनेको विचार मिल्ने या त संसदवादी दलहरूसँग एकजुट भएर अगाडि जाने भन्न खोज्या हो कि या त त्योभन्दा अलिक फरक गएर या त माओवादीसँग मात्रै मिल्ने भन्न खोज्या हो? यसको अन्तर्य के हो?
होइन, यति बेलाको अवस्थामा यो परिवर्तन ल्याउने जुन शक्तिहरू थिए ती शक्तिहरूले जुन हिसाबले संविधानलाई कार्यान्वयन गर्नुपर्ने थियो, देशको सामाजिक आर्थिक रूपान्तरण गर्ने कुराहरूमा जुन प्रकारको नीति, कार्यक्रम र योजना बनाएर लाग्नुपर्ने थियो, जुन प्रकारका बजेट अगाडि सारेर त्यही ढङ्गले चाहिँ मुलुकको सामाजिक आर्थिक सुधार गर्ने, आर्थिक सुधार गर्ने, मुलुकको राष्ट्रियतालाई बलियो बनाउने कामहरू गर्नुपर्ने थियो, त्यो काम गर्न नसकेको हुनाले जनतामा अहिले असन्तोष, विरोध, आक्रोश बढेको छ।
हो,
अनि त्यसबाट फाइदा उठाउन धमिलो पानीमा माछा मार्नको लागि पुनरुत्थानवादी शक्तिहरू पनि सलबलाएको जस्तो देखिँदैछ। त्यसो हुनाले अब त्यो सलबलाउने कुराहरूका विरुद्ध अहिलेका गणतन्त्रवादी शक्तिहरू स्वाभाविक रूपले एकताबद्ध हुन्छन् नै, तर त्यतिले पुग्दैन। यो समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने कुराहरूमा अहिले यो गणतन्त्र ल्याउने शक्तिहरू मध्ये पनि खास गरी वामपन्थी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।
हो,
र म चाहिँ के भन्छु भने समस्त वामपन्थी शक्तिहरू सबभन्दा पहिले साझा आधारमा उभिन सक्नुपर्छ र मुलुकलाई अग्रगतितर्फ लाने ठोस कार्यक्रमका साथ अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्रै मुलुकलाई ठिक दिशामा लान सकिन्छ।
भनेको नेकपा
यो पुनरुत्थानवादीहरूको सलबलाहट त यत्तिकै सिद्धिन्छ।
भनेको त्यो नेकपासम्मको बाटो या त नेकपा जुन अवस्थामा यसअघि थियो त्यो बाटोसम्म पुर्याउनका लागि वामपन्थीहरू एक हुनुपर्ने आवश्यकता तपाईँले देख्नु भएको छ?
अब भविष्यमा गएर पार्टी एउटै एकीकृत एउटा शक्तिशाली राष्ट्रव्यापी जनव्यापी पार्टी हामीले बनाउनै पर्छ। त्यो लक्ष्य प्राप्त गर्नुको लागि अहिले जुन ढङ्गले कम्युनिस्टहरूको बिचमा विभाजन देखिएको छ त्यो विभाजनलाई बिस्तारै समाधान गर्दै जानुपर्छ।
तर त्यसको एउटै मात्रै आधार भनेको सही क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्त हो। त्यो आधारमा एकताको प्रक्रिया अगाडि बढाएर जानुपर्छ। टाउको जोडेर, अङ्कमाल गरेर, गाला जोडेर चाहिँ एकता हुँदैन।
भनेको त्यो प्रचण्डको नेतृत्वमा सम्भव छ कि माधव नेपालको नेतृत्वमा सम्भव छ कि या त तपाईँकै नेतृत्वमा सम्भव छ कि केपी ओलीको नेतृत्वमा सम्भव छ कि त्यो समाजवादी केन्द्र निर्माणको विषयबाट एमालेलाई जुन खालको बाइपास गर्ने काम भयो त्यसले त फेरि वाम शक्तिहरू एक भएर अगाडि बढ्न सक्छन् भन्ने खालको वातावरण त दिएको छैन।
अहिलेको अवस्थामा कुनै विशेष व्यक्तिको नेतृत्वमा होइन, सबैले कलेक्टिभली प्रयत्न गरेर एउटा ठोस नीति र कार्यक्रममाथि आधारित भएर एकता गर्ने प्रयत्न गर्यो भने त्यो सम्भव हुन्छ।
तर तपाईँहरू अहिले तपाईँकै विचार बुझ्ने हो या त तपाईँको अहिले जुन खालको भूमिका छ त्यसलाई हेर्ने हो भने वामपन्थी शक्तिहरू एक भएर जानुपर्छ भन्नुहुन्छ।
कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेर जानु हुँदैन।
फेरि अहिले जुन खालको सत्ता गठबन्धनमा तपाईँहरू आबद्ध हुनुहुन्छ र त्यसको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ, उहाँ फेरि त्यो पूर्व माओवादीहरूलाई मात्रै मिलाएर एउटा चाहिँ अगाडि बढ्ने या त आफ्नो मोर्चा बलियो बनाउने, 84को चुनावसम्म आफूलाई अलि बलियो स्थानमा उभ्याउने, एकीकृत समाजवादीलाई एउटा प्रयोगको माध्यम मात्रै बनाउने या त सत्ता बार्गेनिङको हतियार मात्रै बनाउने भन्ने खालको त्यो बाहिर आम रूपमै त्यो देखिन थालेको छ। त्यसतर्फ तपाईँहरू सतर्क भएको पनि त्यति देखिँदैन फेरि।
हाम्रो पार्टी यो मामलामा एकदमै सतर्क छ। हामी अहिले कुनै पनि पार्टीसँग चाहिँ त्यस्तो एकता गर्ने अवस्थामा पनि छैनौँ। बरु यो गठबन्धनको पुच्छर बनेर हिँड्न खोजिरहेको छ हाम्रो पार्टी।
हो।
त्यसबाट स्वतन्त्र भएर हामीले एउटा स्वतन्त्र क्रान्तिकारी शक्तिको रूपमा यो पार्टीलाई विकास गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामी यो अहिलेको राष्ट्रिय महाधिवेशन मार्फत पार्टीलाई त्यो ढङ्गले खडा गर्छौँ र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताको बाटोमा ल्याउनुको लागि हाम्रो तर्फबाट अधिकतम भूमिका हामी खेल्छौँ।
भनेको नेकपा एकीकृत समाजवादीका लागि अहिलेको गठबन्धनमा आबद्ध रहनु चाहिँ त्यो ठिक छैन। एक हिसाबले सरकार छोड्नुको विकल्पतर्फ तपाईँहरू जान थाल्नु भएको हो त्यो महाधिवेशनभन्दा अगाडि नै।
अब अहिलेको गठबन्धनले केही पनि काम गर्न सकिरहेको छैन। देश, जनता, राष्ट्र, अग्रगति, प्रगति, समाजवाद आदिको लागि काम गर्न सकिरहेको छैन। सामान्यभन्दा सामान्य किसानका समस्या समाधान गर्न सकेन, राष्ट्रिय औद्योगिकरण गर्न सकेन, अनि अब यो के अरे बेरोजगारीलाई हल गर्न सकेन, नयाँ रोजगारी सिर्जना गर्न सकेन। युवाहरूको यत्रो ठुलो एउटा हुल चाहिँ हरेक दिन विदेशमा जाने अवस्था बनिरहेको छ, त्यसलाई रोक्न सकेन, राष्ट्रियतालाई सुदृढ गर्न सकेन। अब यस्तो अब टिकटक बन्द गर्नुपर्ने, प्रतिबन्ध लगाउनु पर्ने अवस्थामा सरकार पुग्यो। नियमन गर्ने कामहरू गर्नुपर्नेमा ऐन बनाएर नेपालको गेटवे बनाएर यस्ता गलत कुराहरूलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा प्रतिबन्ध गर्ने ठाउँसम्म पुगिरहेको छ। त्यसबारेमा कुनै एक आपसमा सल्लाह छैन, विचार विमर्श छैन। त्यसो हुनाले अब यो गठबन्धनले जे कामहरू गरिरहेको छ त्यो आफ्नै सन्तोषजनक काम छैन।
भन्नुको मतलब तपाईँहरूकै कारण अहिले चाहिँ जुन खालको व्यवस्था विरोधी शक्तिहरू सलबलाउन थालेका छन्, यो पछिल्लो जल्दो बल्दो विषयलाई लिने हो भने मङ्सिर 7 को तयारीमा रहेका दुर्गा प्रसाईसँग एमाले भिडिरहेको छ, यो व्यवस्था पल्टाउनुको विकल्प छैन भन्दै फेरि त्यो राजावादी सहितको समर्थनमा दुर्गा प्रसाईहरू जस्ता पात्रहरू चाहिँ यो सडकमा उत्रिँदैछन्। भनेपछि त तपाईँहरूकै त्यो कारणले गर्दाखेरि, तपाईँहरू नमिल्दाकै कारणले गर्दाखेरि आज त व्यवस्था नै अब त धरापमा पर्यो, एक हिसाबले व्यवस्था नै पल्टाउनेसम्मको तयारी त चलिसक्यो। यसतर्फ चाहिँ अब तपाईँहरूले ध्यान दिनु पर्दैन?
यो तपाईँलाई कहाँबाट कसले आतङ्कित बनाइदियो? हाम्रो देशमा केही हुनेवाला छैन, 7 गते पनि केही हुनेवाला छैन। दुई चारजना मान्छेहरू निस्केलान्, एउटाले एकातिर सानो सानो जुलुस निकाल्ला, अर्कोले अर्कोतिर निकाल्ला, अब त्यहाँबाट अरू केही पनि हुनेवाला छैन। हेर्नुहोस्, अहिले यो व्यवस्थाका विरुद्ध, यो सुन्नुहोस्, यो व्यवस्थाका विरुद्ध अहिले कुनै खतरा छैन।
भनेको भएन। अहिले हेर्नुहोस् त, प्रमुख प्रतिपक्ष डराइसक्यो, सत्तावादी दलहरू डराइसके, अहिलेका यी पात्रलाई मामुली ढङ्गबाट हेर्न मिल्छ?
एकदमै मामुली ढङ्गले हेर्न मिल्छ, त्यो वास्तवमा केही पनि होइन। तर चाहिँ नि यो देशमा 62 63को परिवर्तन गर्ने परिवर्तनकारी शक्तिहरूले जुन ढङ्गले काम गर्नुपर्ने थियो, काम गर्न नसकेको कुराप्रति चाहिँ वास्तवमा गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। पछिल्लो समय नेकपा माओवादी केन्द्रको नेतृत्वमा कम्युनिस्टहरू बीचको एकता, पूर्व माओवादीहरू बीच हुँदै गरेको एकता र त्यो आज नै भएको सहमति र समाजवादी केन्द्र अलपत्र परेको विषयमा हामीले उहाँको विचार बुझ्ने कोसिस गरेका थियौँ। उहाँले समाजवादी केन्द्रको औचित्य छैन, त्यो अस्तित्वविहीन भइसक्यो भन्ने निर्णय समेत या त त्यो खालको दाबी समेत हामीलाई सुनाउनु भएको छ। सँगसँगै अब अहिलेको यो सरकारले काम गर्न सकेन, नेकपा एकीकृत समाजवादी यो सरकारको पुच्छुर भएर बस्न हुँदैन भन्ने खालको अभिव्यक्ति समेत दिनुभएको छ। यो विषय पक्कै पनि गठबन्धन र सत्तावादी दलहरूका लागि एउटा दुखद विषय हो, किनकि गठबन्धनभित्रै एकरूपता छैन र अहिले यो विभिन्न सरकारको काम गराएका शैलीहरूले या त अहिले जुन खालको अवस्था देशमा चलिरहेको छ यसले पक्कै पनि गठबन्धन बीचहरू, गठबन्धनवादी दलहरूबीच फाटोको अवस्था छ भन्ने प्रश्न पारेको छ। यति बेला आफ्नो विचार व्यक्त गर्नका लागि कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हेलो नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस् कृपया, अनि त्यसपछि आफ्नो विचार राख्न सक्नुहुन्छ।
म नेत्रबहादुर बस्नेत हो, वनस्थलीबाट।
नेत्रजी, अब के भन्नुहुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देशमा एक खालको अवस्था चलिरहेको छ, उहाँ पूर्व माओवादी बीच एकता गर्दै अगाडि बढ्ने भन्ने खालको विचारमा हुनुहुन्छ।
ल
तपाईँलाई चाहिँ के लाग्छ, नेपालमा पूर्व माओवादीहरू या त कम्युनिस्टहरू या त समाजवादी केन्द्र निर्माणको विषय कति सहज छ जस्तो लाग्छ?
ल ल म राम्रो भन्छु, नकाट्नु, डिस्टर्ब नगर्नु होला है।
हस् हस् हजुर।
अब बाबुराम भट्टराई प्रचण्डहरू अब एकता गर्ने भने नि होइन। अनि हिजो अस्ति लडाकुको पैसा 20 अरब प्रचण्डले खायो भनेर बाबुराम भट्टराईले मसँग ऊ छ भन्थे। बुढी गण्डकीको 9 अर्ब शेरबहादुर केपी मिलेर प्रचण्ड मिलेर खायो, मसँग प्रुफ छ भनेर भाषण गरेको थियो। अनि त्यो बाणी अब मेरो भागमा आएन भनेर पार्टी छोडेर हिँडेको थिए बाबुराम भट्टराई। अनि फेरि त्यही थुकेको थुक चाट्दैछन् भने यिनीहरूमा नैतिकता छ त? नैतिकता हो। त्यही कारणले यी नेपालका नेताहरूमा नैतिकता छैन है भन्दैछु नि। अथवा गठबन्धन माधव नेपालको पार्टी कसरी के मुखले जानेर त्यहाँ एकता गर्ने यिनीहरू? हिजो त्यही भागबन्डा नमिलेर त पैसा यिनीहरू चाहिँ लेनदेन नमिलेर छुटेका हुन् नि त। त्यो त परास्त छ, जनतालाई थाहा भएको कुरा हो।
हो हो
यिनीहरूबाट के हुने? केही हुँदैन। यो राणा शाहले जोगाइदिएको सम्पत्ति लुटेर खाइसकिहाले, अब त्यसमै लुट्टाचुरी गर्ने हुन्, एउटा हुने कुरा होइन। अब दुर्गा प्रसाईको आन्दोलन यो त लोकतन्त्र हो नि होइन?
हो
लोकतन्त्रमा बोल्न, कुरा राख्न, विरोध गर्न, सचेत गराउन सबै गर्न पाइन्छ नि लोकतन्त्रमा भनेर लोकतन्त्र आएको होइन र?
हो
अनि हो भने केपी ओलीले त्यो एकै दिन किन चाहिँ अब दुर्गा प्रसाईसँग चाहिँ जुवारी खेलेर राखेको? अगाडि राखे पनि हुन्थ्यो, पछाडि राखे पनि हुन्थ्यो। अनि टक्कर लिएर दुर्गा प्रसाईसँग चाहिँ जुवारी खेलेर हामी खेल्छौँ भनेर त्यो चाहिँ पुरा उ गरेर किन हिँड्नु पर्यो? अनि हिजोका धुन्नुकारीहरू नेपाली जनताले चिनेको छैन।
हो
यिनीहरूले बार भत्काए, रेलिङ सिसा तोडफोड कति गरे भन्ने कुरा हामीलाई थाहा छैन। म पनि हेरेको गणेशमान, गिरिजा प्रसाद, बाबुराम भट्टराई, तपाईँको चाहिँ मदन भण्डारी उसँग म पनि हेरेको मान्छे हो नि त। 46 सालमा यिनीहरूले के के गर्छौ भनेको थियो, यिनीहरूले गरे।
हो हो
राणा शाहले खोलिदिएको उनको कल कारखाना बेचेर खाए, संरचना बेचेर खाए, राष्ट्रलाई कङ्गाल बनाए, भएका चाहिँ युवा युवतीलाई बेचेर अहिले मानवविहीन बनाइदिए गाउँघरमा।
भनेको अहिले चाहिँ फेरि मिल्ने सम्भावना कति देख्नुहुन्छ उनीहरू?
अनि यिनीहरूसँग को लाग्ने? अब यिनीहरूलाई सबैलाई सेना पुलिसले यिनीहरूलाई पक्राउ गर्नुपर्छ।
हो
यो सम्पत्ति सबै सप्लेर छानबिन गर्ने।
हस् हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर। धन्यवाद हजुर, धन्यवाद, नमस्कार। दर्शकवृन्द, अहिले जनतामा त्यो कम्युनिस्ट पार्टीहरू बीचको एकता या त पूर्व माओवादी बीच एकता गर्नुपर्ने विषय जुन हिसाबले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उठाइरहेका छन्, त्यो विषयमा आफ्नै ढङ्गबाट आफ्नै शैलीमा आम जनताबाट एक खालको विचार उत्पन्न भइरहेको छ। हामीले पक्कै पनि जनताको विचार त्यो एउटा माध्यमका रूपमा हामीलाई प्रयोग गरेर जनताको विचार पनि एउटा तब्कासम्म, एउटा नेतृत्व वर्गसम्म पुर्याउनुपर्छ भनेर यो कार्यक्रमको सिर्जना गरेका हौँ। सँगसँगै विषयज्ञ र विशेष पात्रसँग पनि कुराकानी गर्दै आएका छौँ र अहिले आजको विषयमा पनि हामी तपाईँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। बढीभन्दा बढी तपाईँहरूको विचार लिएर त्यो कम्तीमा पनि तपाईँहरूको विचार पनि एउटा तहसम्म पुग्नुपर्छ र त्यो विचार पनि एउटा निर्णायक तहमा सुनिनुपर्छ, त्यो सरोकारवालाहरूको ध्यान पनि जानुपर्छ भन्ने हिसाबले हामीले तपाईँको विचार बुझ्ने कोसिस समेत गरिरहेका छौँ। दर्शकवृन्द, अहिले पूर्व माओवादी बीचको एकता त्यो अन्तिम बिन्दुमा पुगिसक्यो, अब एकता भइहाल्छ भन्ने खालको जुन खालको भनाइ नेकपा माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डबाट आएको छ। त्यो भनाइ महिनौ यता आइरहेको भनाइ हो। अब त्यसलाई कतिको विश्वास गर्न सकिन्छ र अहिले उनीहरू त्यो एकता गर्नुको कारण या त स्वार्थ के हुन सक्छ भन्ने विषय समेत हामीले आम रूपमा तपाईँहरूको विचार मार्फत लिने कोसिस गरिरहेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ?
नमस्ते, म गोविन्द नेवार कोशलधार भक्तपुरबाट।
हजुर, के भन्नुहुन्छ अब अहिले प्रधानमन्त्रीले त्यो पूर्व माओवादी बीच एकता त अब अन्तिम चरणमा पुगिसक्यो, भइसक्यो भन्ने खालको कुरा गर्नुभएको छ। त्यो विगत महिनादेखि नै त्यो चलिरहेको छ। समाजवादी केन्द्र निर्माणको विषय एकातर्फ छ, त्यो एमाले बाहेकको समाजवादी केन्द्र, अहिले फेरि त्यो सडकमा उर्लिएको आन्दोलन र त्यो सत्तावादी दलहरू जुन हिसाबले तर्सिरहेका छन्, एमाले त्यो काउन्टरमा छ। अहिलेको यो अवस्था र कम्युनिस्टहरू बीचको एकता, त्यो पूर्व माओवादी बीचको एकतालाई तपाईँले कसरी हेर्नु भएको छ? त्यो कतिको सम्भव देख्नुहुन्छ?
मेरो विचारमा म पनि एउटा कम्युनिस्ट विचारधाराको व्यक्ति हुँ।
एकदम।
मलाई लाग्छ यो प्रचण्ड चाहिँ अब एक्लैले जानुभएको र हिजो पनि होइन, उहाँ कुर्सीभन्दा बाहेक अरू केही पनि नसक्ने भएर जहाँ जे परिस्थिति आयो त्यही गर्ने मान्छे हो हुँदा हाम्रो खबरदारी छ।
भनेको अहिलेको यो मिलनको खोजी पनि कुर्सीकै लागि हो?
हजुर,
अहिलेको मिल्न खोज्नुको कारण पनि त्यो कुर्सीकै लागि हो?
हो, उहाँको कुर्सीभन्दा बाहिर बस्न सक्ने उहाँको उनी छैन, किनभने कता गएर टाँसिएपछि अलिकति कुर्सीमा बस्न पाइन्छ भन्ने धारणा मात्र हो। किनभने होइन भने हिजो नेकपा थियो नि त, किन फुटेर गयो, किन गयो त होइन, चुनावले देखायो। त्यसले गर्दाखेरि कम्युनिस्टहरू सही व्यक्तिहरू एकता हुनुपर्छ। कुर्सीको लागि लड्ने व्यक्तिहरू माधव नेपाल प्रचण्ड जस्ता व्यक्तिलाई नेकपा एमालेमा सामेल गर्नु हुँदैन भनेर हामीले खबरदारी गरेका छौँ। किनभने उहाँहरू स्वार्थघाती, आफ्नो परिवारवाद, देश र जनताप्रति उहाँहरू काम गर्न सक्नुहुन्न। अहिलेको काम सरकारको काम हेर्नुहोस् त, जनता कति मार्नु परिरहेका छन्, उहाँहरू हस्त छैन होइन।
त्यो त सत्ता गठबन्धनमै आबद्ध नेताहरूले समेत भनिसक्नुभयो। भर्खरै मात्र हामीसँग कुरा गर्नुभएका झलनाथ खनालले समेत यो सरकारले काम गर्न सकेन, माओवादीको पुच्छर या त सरकारको पुच्छर नेकपा एकीकृत समाजवादी भयो भन्नुभयो। त्यसलाई हामीले कसरी बुझ्ने?
यो त सही नै हो नि। अब उहाँहरू पनि विक्रेता हो, उहाँ पनि सरकारमा आफै हुनुहुन्छ, को मुखले भन्न सक्नुहुन्छ जनताको सामु हामी सरकारमै छौँ, फेरि काम पनि गर्न सकेन भन्दा उहाँहरूलाई लाज हुँदैन?
भनेको त्योबाट निस्किनु पर्थ्यो नि, होइन?
निस्किनु पर्दैन त, काम गर्न सकेन तुरन्त सरकार छोड्नु पर्दैन होइन।
हो, भनेको यिनै शक्तिहरूका कारण, यिनै दलहरूका कारण अहिले दुर्गा प्रसाईं जस्ता पात्रहरू चाहिँ यो व्यवस्था नै ढाल्छौँ भनेर लागि परेका हुन् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्ता दुर्गा प्रसाईं भनेको त एउटा सडकको एउटा बढाउने व्यक्ति हो नि, उसको बोली उसमा केही फरक छैन। यदि त्यो नेपाली जनता हो भने आफ्नो 4 वर्ष नाति 4 करोड गाडी किन्छु भने भूकम्प पीडितमा त्यस्तो मरिरहेका छन् जनताहरू, पार पाएका छैनन्, सहयोग जुटाउनु पर्छ पर्दैन त्यो व्यक्ति। त्यो व्यक्तिले त नेपाली जनता चाहने भने त्यो व्यक्तिलाई ठाउँको ठाउँ कारवाही गर्छ, जेल हाल्नुपर्ने हो, सरकार पनि त्यहाँ छैन
यहाँ त अवस्था कस्तो आयो भने दुर्गा प्रसाईंले एकातर्फबाट त्यो मान्छेहरू उतार्ने, अर्को तर्फबाट एमाले पनि मान्छे उतार्ने तयारी गरेको छ। मुठभेट नै भएर जनता मर्ने अवस्था आइसक्यो। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
होइन। जनता मर्नु हुन्न, किनभने जनतालाई किन नेकपा एमाले के को लागि उतार्दैछ? यो अहिलेको सरकारले अत्याचार गर्यो, जनता मरिरहेको छ, एउटा चिनी किन्न पाएको छैन, त्यो एउटा चिनी झिक्नु के अरे मगाउन सक्दैन, मम्मीले पिर्सिरहेका छन्। यसको विरुद्धमा यो सरकारले काम गर्न सकेन, यो सरकारलाई फ्याल्नुपर्छ र नेपाली जनता सरकार ल्याउनुपर्छ भन्नको लागि नेकपा एमाले उत्रिन लागेको हो। तर दुर्गा प्रसाईं जस्ता फटा नेपाली व्यक्ति नै होइनन् ती। यति नेपाली जनताले बुझ्ने हो भने दुर्गा प्रसाईं 7 गते उसको जति मान्छे हुन्छन् सम्पूर्ण नेपालमा सरकार छ भने ती व्यक्तिलाई जेल हाल्नुपर्छ, किनभने अत्याचार फैलाउने तिनी व्यक्तिहरू हुन् नि जनताको।
हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद।
हस्त।
दर्शकवृन्द, अहिले चाहिँ यो कम्युनिस्टहरू बीचको एकता र सरकारको काम कारवाही र अहिले जुन खालको सडकमा अवस्था देखिएको छ यो पक्कै पनि सन्तोषजनक छैन र आम तहबाट त्यो विभिन्न आस्था र विचार राख्ने व्यक्तिहरूले हाम्रो कार्यक्रमलाई माध्यम बनाएर आफ्नो विचार व्यक्त गरिरहनु भएको छ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार जोजलपा, म धर्मस्थली बजारबाट श्यामकृष्ण डंगोल।
हजुर श्यामजी, स्वागत छ यहाँलाई कार्यक्रममा। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो पूर्व माओवादीहरू बीच फेरि एकपटक त्यो मिल्ने अन्तिम तयारीमा छ भन्ने खालको उद्घोष गर्नुभएको छ। बाबुराम भट्टराई र विप्लवहरू चाहिँ माओवादी भित्रै मिल्ने तयारी गरेको विषय एकातर्फ छ, समाजवादी केन्द्र बनाउने कुरा अलपत्र छ। यस्तो अवस्थामा अब हामीले यसलाई कसरी हेर्न सक्छौँ, तपाईँहरूले कसरी हेर्नु भएको छ, एकचोटि आफ्नो विचार व्यक्त गर्नुहोस् न।
सर्वप्रथम अब प्रधानमन्त्री अहिले सार्वजनिक टेलिभिजनमा बोल्नु पर्दाखेरि हामी जस्ता सर्वसाधारण नागरिकले सम्माननीय भनेर यहाँ उद्घोषण गर्नुपर्ने बाध्यता छ र सम्माननीय प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले जुन अहिले देशमा जुन अहिले भएको तपाईँको विसङ्गति विकृतिलाई तपाईँको जुन एउटा नेपाली जनताले सरकारबाट पाउनुपर्ने सेवा सुविधा सर्वसुलभ अनि नेपाली नागरिकलाई सरकारले दिनुपर्ने सेवा सुविधा त्यो सबै यावत कुराहरू अहिलेबाट हामी नेपाली नागरिकहरूलाई वञ्चित गराएको हामी सबै सर्वसाधारण नागरिकहरूले महसुस गरेका छौँ।
हो हो
र जुन सरकारमा हुनुहुन्छ एउटा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊ आफै सरकारको साँचो घुमाउने अनि आफै आन्दोलन गर्छु भनेर धम्की पनि देखाउने र अनि यी यावत कुराहरूमा देशमा अहिले विकृति विसङ्गतिहरू बढ्दैछन्। र जुन प्रधानमन्त्री जस्तो संवेदनशील उच्च होरामा बसेका प्रधानमन्त्रीले नेपाली नागरिकहरूलाई कसरी देशलाई कसरी तपाईँको आर्थिक उन्मुखतिर लैजाने भन्ने यी यावत कुराहरूमा चाहिँ तपाईँको संवेदनशील गम्भीर उत्तरदायी नरहेको हामी नेपाली नागरिकहरूले महसुस गरेका छौँ। र जुन अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले नेपाली नागरिकहरूबाट जुन अहिले हामीले तिर्नुपर्ने तपाईँको सेवा सुविधा करहरू तिरेका छौँ, तर सरकारले नै तपाईँको नेपाली नागरिकहरूलाई अहिले जुन दिनुपर्ने राहतबाट वञ्चित गराएको छ। र अहिले जुन अहिले देशमा चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तित्व, जिम्मेवार व्यक्तित्व प्रधानमन्त्रीले घरिघरि तपाईँको फलानुलाई च्यापेर आफू कसरी प्रधानमन्त्री सत्ता मात्रै कब्जा गर्ने भन्ने जुन त्यो तमासा देखाइरहेको छ। र घरिघरि तपाईँको माधव कुमार नेपाल, तपाईँको बाबुराम भट्टराईलाई ल्याउने र अर्कोतर्फ तपाईँको कहिले नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउने यावत कुराहरूमा मात्रै अल्मलिँदाखेरि अहिले देशको आर्थिक अवस्था पनि तपाईँको तनावग्रस्त छ। तब नेपाली नागरिकहरूले जुन बिहान के खाउँ, खाएर बेलुका के खाउँ भन्ने स्थितिमा हामी गुज्रिसकेका छौँ।
हजुर।
र यी यावत कुराहरूबाट तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तित्वले दिनुपर्ने सेवा सुविधा अनि यी यावत कुरा देशको विकास कसरी गर्ने भन्ने जुन मनस्थिति यो प्रधानमन्त्रीले देखाउनु भएन। त्यसकारण हामी नेपाली
हजुर दर्शकवृन्द, उहाँसँग टेलिफोन संवाद विच्छेद भएको छ। केही छैन, हामी उहाँको विचार फेरि पनि अर्को दिन लिने प्रयास गर्नेछौँ। अहिले जुन खालको यो विचार व्यक्त भइरहेको छ यो आम तहको विचार हो, तर सत्य कुरा के हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफू शक्तिमा रहनका लागि या त आफ्नो त्यो बार्गेनिङ पावर बढाउनका लागि अझै पनि त्यो सबै शक्तिहरूलाई बटुलेर त्यसको मोर्चाको नेतृत्व आफूले गर्न पाए फेरि एकपटक सत्तामै रहिरहने वातावरण बन्थ्यो भन्ने खालको विकल्पको खोजीमा छन्। अर्को कुरा के पनि सत्य हो भने नेकपा माओवादी केन्द्रले अहिले सरकारमा भएको जुन शक्ति छ त्यो शक्तिलाई प्रयोग गरेर दलहरू बीचको एकता गर्दै आगामी मिसन 84 2084 सालको चुनावमा माओवादीलाई फेरि एकपटक पहिलो शक्तिका रूपमा अगाडि ल्याउनका लागि त्यो तयारी समेत गरिरहेको छ। भलै त्यो सपना नेकपा माओवादी केन्द्रका लागि निकै ठुलो चुनौतीको विषय हो, तर प्रचण्ड भन्दैछन् 2064को रापताप जुन खालको थियो त्यो रापताप अब एकपटक फेरि 84मा ल्याउनुपर्छ र बाजी मार्नुपर्छ। पहिलो दल बनेर उभिसकेपछि हामी फेरि एकपटक शक्तिमा र सत्तामा हुन्छौँ भन्ने बुझाइ आम रूपमा प्रचण्ड त्यो सार्वजनिक कार्यक्रमबाटै बाँडिरहेका छन्। यो खालको अवस्था यति बेला चाहिँ नेकपा माओवादी केन्द्रको छ र त्यो माओवादी केन्द्रलाई ठुलो बनाउनका लागि यति बेला पूर्व माओवादीहरू बाबुराम भट्टराई, विप्लव अनि सिपी गजुरेल, मोहन वैद्य लगायतलाई पनि उनीहरूले फकाउन खोजिरहेका छन्। तर अहिलेसम्म उनीहरू विश्वस्त छैनन्, किनकि एकअर्का विरुद्ध अविश्वास यति झाङ्गिदो छ कि उनीहरूले एकले अर्कोलाई पत्याउन सक्ने खालको आधार पनि छैन। भलै यता फेरि त्यो नेकपा एकीकृत समाजवादी लगायतका शक्तिसँग समाजवादी केन्द्र निर्माणको विषय समेत अर्कोतर्फ छ। यी सबै विषय यति बेला उल्झन अल्झाउने विषय मात्रै बनेका छन् र अस्त्रको रूपमा या त हतियारको रूपमा प्रयोग भइरहेका छन्। त्यो प्रचण्डले सबै शक्तिलाई घुमाएर आफ्नो स्वार्थ पूर्तिका लागि गरिएको विश्लेषण समेत भइरहेका छन्। तर यी कुराहरूबाट फेरि नेकपा एमाले अलिक टाढा छ, उसलाई समाजवादी केन्द्र त्यो मोर्चा निर्माणबाट बाइपास गरिएको छ भने समाजवादी केन्द्र बनाउँदा नेकपा एमाले त्यहाँ हुँदैन भन्ने खालको मत समेत नेताहरूले व्यक्त गरिरहेका छन्। तर सरकार, सत्तावादी गठबन्धन र कम्युनिस्टहरू जो ठुला नेताहरू छन्, झलनाथ खनाल जस्ता नेताहरू जो विगतदेखि नै कम्युनिस्ट पार्टीको नेतृत्व गरेका छन्, एकताको त्यो नेतृत्व गरेका छन्, उनीहरू फेरि वामपन्थी शक्तिहरू एक भएर अगाडि बढ्नुको विकल्प छैन भनिरहेका छन् र नेकपा ब्युताउनु पर्ने, कुनै न कुनै एउटा बिन्दुमा पुगेर त्यो फेरि नेकपा एक हुनुपर्ने र नेपालका कम्युनिस्ट पार्टीहरूको एउटा पार्टी बन्नुपर्ने मत व्यक्त गरिरहेका छन्। र आम तहमा भने अहिले सरकारले गरिरहेका काम कारबाही र अहिले जुन खालको सडकमा एउटा विरोधीहरूको स्वर चर्किदो अवस्थामा छ, यो स्वर चर्किनुको कारण पनि अहिलेका यी व्यवस्था सञ्चालकहरूबाट भइरहेका गलत कार्यको प्रतिफल हो भन्ने अर्थमा समेत त्यो निष्कर्षहरू निकालिएका छन्। हौस् त, न्युज एन्ड भ्युज आज यहीँ सकिन्छ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। नमस्ते।